नमस्कार, म शर्मिला चुदारा। ओझेलका खबरमा यहाँलाई स्वागत छ। गुल्मीको मुसिकोट नगरपालिकाका जनता लोक जलविद्युतको नहर बगाएपछि गत 15 दिनदेखि अँध्यारोमा बस्न बाध्य भएका छन्। प्रस्तुत छ ओझेलका खबर सञ्चालक प्रेम सुनारको रिपोर्ट।
गुल्मी र बागलुङको बीचमा बग्ने दरम खोलाको बहाव अविरल वर्षासँगै यसपालिको असार महिनामा बढेर लघु जलविद्युतको नहर बगाइदिएपछि गुल्मीको मुसिकोट नगरपालिकाका झन्डै 3000 घरधुरी केही दिन यता अँध्यारोमा बस्न बाध्य छन्। त्यस नगरपालिका 7 र 8 मा रहेको परोपकार लघु जलविद्युत योजना र दरम खोला लघु जलविद्युत योजनाको नहर बगाएपछि ती दुवैका झन्डै 3000 घरधुरी उपभोक्ता असार 29 गतेदेखि अँध्यारोमा बस्न बाध्य भएका हुन्। त्यस दिनको अविरल वर्षा र दरम खोलाको बहाव 51 वर्ष यता सबैभन्दा ठूलो रहेको बुढापाकाहरूले बताउने गरेका छन्। परोपकार लघु जलविद्युतमा मात्रै करिब 1900 घरधुरी उपभोक्ता रहेका छन्। त्यस्तै लघु जलविद्युतमा 800 घरधुरी उपभोक्ता रहेका छन्। दरम खोला लघु जलविद्युतमा वडा नम्बर 2 र वडा नम्बर 7 अनि बागलुङको खरबाङ लगायतका स्थानका जनताले बत्ती बाल्छन्। त्यस्तै परोपकारी लघु जलविद्युतबाट मुसिकोट नगरपालिका 1, 3, 7 र 8 साथै बागलुङको बडीगाड गाउँपालिका वडा नम्बर 2 र 5, गलकोट नगरपालिकाको वडा नम्बर 11 गरी 1900 घरधुरी प्रभावित भएका छन्। अझै पनि नहरको मर्मत सम्भार हुन नसक्ने त्यसका अध्यक्ष अर्जुन सिंह ठकुरी बताउनुहुन्छ। हेलो, नमस्कार अध्यक्षज्यू।
नमस्कार हजुर।
जुन यो दरम के भन्छ परोपकारको त अलि कति रे उपभोक्ता भनेको?
उपभोक्ता भनेको यसको 1950।
ए 1950 पो हो।
हजुर,
के छ 1950 जना भनेपछि त धेरै पो रहेछ त। अनि कहिलेसम्म बन्ने छ यो, बन्छ यो त दरम खोलाको के अरे परोपकारको?
एकदमै विषम परिस्थिति परो प्रेमजी, बहुत विषम परिस्थिति परो हाम्रो। अब दैवै लागेपछि बाढी पहिरो लागेपछि के लाइन रहेछ र
हजुर,
त्यसले गर्दाखेरि अब हामी यो वातावरण यो साउन महिना त यसै पनि अब यो रुन्चे महिना झरी महिना भन्ने बुढाहरूले यस्तो त त्यस्तो खोला बगाएर काम गर्न अलिक गाह्रो पनि पर्यो होइन। यो साउन पछि भदौको यो माहौल हेरिकन यो हामीले तुरुन्तै यसलाई काम सुरु गर्छौँ।
त्यहाँका बुढापाकाहरू भन्दैछन् कि 51 वर्षपछि चाहिँ सबैभन्दा ठुलो आयो भन्छन् नि हो।
हजुर हजुर हजुर, 51 वर्षपछिको खोलो हो रे यो। हेर्नुहोस्, यो त्यहाँका बुढापाकाहरूको भनाइअनुसार 51 वर्षपछि आयो यो खोलो, यत्रो खोलो भनेर त्यहाँका बुढापाकाले भन्छन्। मलाई निकै अब म पनि यसको एउटा जीविका पढ्न बसेको कारणले म पनि धेरैचोटि त्यहाँ धाएँ, कहीँ न कहीँ विकल्प बिनाको त के हुन्छ र, कहीँ न कहीँ विकल्प त होला नि भनेर म घुमै घुमै हेरेँ, सारा कुरा गरेँ। अब बाफ चाहिँ अब त्यहीँ उर्लिएको छ। अब हाम्रो त अहिले ठुलो क्षति पनि होइन कि यसमा, खास गरेर 75% त राम्रै छ बाँध, 25%ले हाम्रो समस्या पार्यो कि मुख कुलाको मुखैमा हानेपछि।
हुन्छ, छिटोभन्दा छिटो पानी बसिसकेपछि गर्नु होला भन्दै अहिले छुट्यौँ है।
ल हस् हस्, ल धेरै धेरै धन्यवाद हजुर। हस्।
दरम खोला लघु जलविद्युतले भने आज साँझदेखि नै मर्मत सम्भार गरी बत्ती छाड्ने तयारी रहेको रुद्रावती बहुमुखी क्याम्पसका अध्यक्ष तथा त्यस विद्युतका सञ्चालक भुवन केसी बताउनुहुन्छ। हेलो, नमस्कार अध्यक्षज्यू।
नमस्कार हजुर।
रुद्रावती बहुमुखी क्याम्पसको पनि सेयर रहेको त्यस संस्था छ नि, त्यसमा कति छन् उपभोक्ता र अनि कहिलेदेखि अँध्यारो बस्न बाध्य छन्?
हजुर, अब हामीहरू कहाँ तीनवटा अप्सन बत्तीमा चाहिँ त्यस्तो थियो अरे, एउटा धरमखोला लघु, एउटा परोपकार दुईटा, एउटा केन्द्रीय। यीमध्ये कतै कतै चाहिँ केन्द्रीय लाइन नपुगेको अवस्था छ। जस्तै मुस्कोट नगरपालिका वडा नम्बर 2 को बेल्टमा चाहिँ केन्द्रीय लाइन पुगेको छैन। त्यहाँ चाहिँ यही हाम्रो धरमखोलाको लघु बाल्नुहुन्थ्यो त्यहाँको उपभोक्ताहरूले। झन्डै 160 उपभोक्ता त्यहाँ छन्। अनि त्यसको विकल्पमा अरू छैन त्यहाँ। अहिले झन्डै अब आधा महिना भइसक्यो ती विमुख भएको अवस्था छ। र हाम्रोमा 800 उपभोक्ता छन्।
उपभोक्ता कति छन् तपाईँहरूकोमा परोपकारमा होइन?
परोपकारमा त समथिङ यस्तै 2000 भन्दा माथि छन् परोपकारमा।
हजुर, ए तपाईँ चाहिँ दरम खोलाको हो?
म चाहिँ धरमखोलातिरको परेँ।
800 छन् त्यसमा।
हजुर, 800 छन्।
कुन कुन गाउँ हुन्?
अब मैले भने नि वडा नम्बर 2 को हाम्रो चाहिँ बेल्ट पऱ्यो, यो पारिपट्टिको चाहिँ रातचौर अनि लगायत त्यो बेल्टको चाहिँ जति कालीदहदेखि यता माथिपट्टिको बेल्ट होइन,
वडा नम्बर 1 पनि हो?
वडा नम्बर 1 मा चाहिँ परोपकारको।
ए हजुर हजुर हजुर।
हाम्रो चाहिँ यो दरमखोला लोगो चाहिँ वडा नम्बर 2 खरबाङ वामी सेरासम्म, पल्टार पसेरी सेरा, तिमीले चौर, इस्माइली थान, काफल टोला।
तिमीले चोर भनेको वडा नम्बर 1 होइन र?
होइन, तिमीले चौर भनेको हाम्रो वडा नम्बर 7 हो,
ए ए हजुर हजुर।
वडा नम्बर 7 हजुर। यसो गरी जम्मा टोटल चाहिँ हाम्रो यो दरमखोलामा बत्ती बाल्ने
भनेपछि तपाईँको वडा नम्बर 2 र वडा नम्बर 7 ले मात्रै बाल्छ तपाईँको बत्ती
हजुर, वडा नम्बर 2 र वडा नम्बर 7 प्लस चाहिँ खरबाङ।
खरबाङले?
खरबाङ।
के छ अब पुनर्निर्माणको लागि तयारी केही गर्नु भएको छ?
यो चाहिँ ठुलो निर्माण चाहिँ आज लगभग लगभग साँझ सायद बत्ती आउँछ भन्ने कुरा।
हो तपाईँकोमा आउँछ।
हजुर, यो दरमखोलाको चाहिँ उसमा अब कतिसम्म आज अब अवरोध भएको अवस्थामा आज पुलोको बाँध चाहिँ हामीले निर्माण भनौँ न अहिले अस्थायी भएको थियो। अब डोजर सोजर राखेर ढुङ्गा सुङ्गा चाहिँ यताउता मिलाएर अहिले पानी चलाउने काम भएको छ। सायद साँझ बत्ती छोडिदिने कार्यक्रम छ।
ल हस्, धन्यवाद है त।
हस् हस्।
मुसिकोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रविन्द्र केसी बुधबार सदरमुकाम स्थित विद्युत प्राधिकरणलाई ताकेता गर्न आउनु भएको थियो। अहिले बत्ती नबलेको कति दिन भयो अँध्यारोमा बसेको?
हाम्रो यो मुसिकोट नगरपालिका वडा नम्बर 2 मा हाम्रो यो दरमखोला लघु जलविद्युत आयोजनामा यो मुहानमा चाहिँ यसको यो ड्याम भत्किएको छ, करिब 15 दिन भयो।
अनि अब राष्ट्रिय प्रसारण लाइनबाट बत्ती बाल्ने प्रक्रिया सुरु भएको छैन?
हजुर, म आज त्यही कामको लागि यहाँ तमघासमा आएको थिएँ। अनि यहाँको हाकिम साहबसित बसे पश्चात हामीहरूले अघिल्लो आर्थिक वर्षमा मुसिकोट नगरपालिका वडा नम्बर 2 मा करिब 300 पोलको काम गरेका छौँ र 300 पोलमा तारहरू पनि विस्तार भएको छ र अबको हाम्रो यो करिब एक हप्ताभित्र त्यो 300 पोलबाट पुग्ने घरधुरीमा हामीहरूले यो बत्ती बाल्ने प्रक्रियामा छ।
गत 15 दिनदेखि त्यहाँका जनता अँध्यारोमा बस्न बाध्य छन्। यो अवस्थामा जनतालाई उज्यालो दिने विकल्प के खोज्नु भएको छ भनेर हामीले मुसिकोट नगरपालिकाका मेयर जीवलाल खरेल जीवनसँग सोधेका थियौँ। हेलो, नमस्कार मेयर साहब।
नमस्कार प्रेमजी।
मेयर साहब, जुन अहिले तपाईँको दरम खोलाको त सम्भवतः आज भरैबाट बाल्न सुरु गर्ने भन्ने जानकारी आयो, तर तपाईँको त्यो जुन चाहिँ परोपकार लघु जलविद्युत चाहिँ अझै एक महिना जति चाहिँ नि त्यो नहर बनाउन सकिँदैन भनेर अध्यक्षले भन्नुहुन्छ। या टेम्पोररी त्यहाँका बासिन्दालाई उज्यालो दिनको लागि के गर्दै हुनुहुन्छ नगरपालिकाले?
हजुर, हामीले सम्भव सबै उपाय गर्दैछौँ, तर तत्काल विद्युत प्राधिकरणको गुल्मी अफिससित कुराकानी भइरहेछ।
हजुर।
फेरि यो चाहिँ केही ठाउँमा पहिले विद्युत प्राधिकरणको लाइन गएको ठाउँ पनि छ, केही केही ठाउँमा लाइन विस्तार भइरहेको छ। जहाँ अब विस्तार हुन बाँकी ठाउँमा गरिहाल्ने, जहाँ विस्तार भएको छ त्यहाँ तुरुन्तै मिटर बक्स उपलब्ध गराएर लाइन जोडिहाल्ने गरी प्राधिकरणको गुल्मी अफिससित कुराकानी भएको छ, पत्राचार भएको छ।
हजुर।
र आजैदेखि भोलि हाम्रो त्यहाँका बासिन्दाहरू संयुक्त निवेदन लिएर हाम्रो वडाको सिफारिस नगरपालिकाको चिठी छ गइसकेको छ, हामी तमघास पठाउँदैछौँ। तुरुन्तै यो प्रक्रिया अब उहाँहरूलाई बत्ती बालिदिने गरी सम्भव ठाउँमा तत्कालै बालिदिने, केही केही लामो समय लाग्ने ठाउँमा विद्युत प्राधिकरण र सम्बन्धित उत्पादक अनि उपभोक्ता हामी मिलेर विकल्पको खोजी गरिहाल्छौँ।
त्यही त। अनि अलि सोलर त तत्काललाई दिन सकिने अवस्था छ कि छैन? नगरपालिकाको स्रोत के छ?
सोलर तत्कालै दिने गरी कार्यक्रम छैन, त्यस्तो इमर्जेन्सी परेको ठाउँमा दिन सकिन्छ, आपतकालीन अवस्थामा दिन नसक्ने कुरै भएन। सामान्यतया बत्ती बाल्ने हिसाबले सोलर वितरण गर्ने कार्यक्रम अहिले छैन। आपतकालीन अवस्थामा हामी सोलर ऊर्जा जुनसुकै पनि तरिकाले ऊर्जा उपलब्ध गराउन तयार छौँ।
हजुर, हुन्छ, गम्भीर ध्यान आकृष्ट होस् भन्दै अहिले छुट्टिन चाहन्छु।
होइन, धेरै धन्यवाद सर, सही विषय उठाउनु भएको छ, ठिक छ।
हस्। अब हामी विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्रका प्रमुख अर्जुन पोखरेलसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्कार।
मुसिकोट नगरपालिकामा जुन बत्तीको समस्या पर्यो नि, यसको बारेमा के पहल भएको छ?
यस्तो छ सर, के अरे त्यहाँ चाहिँ अब खास त्यहाँ अहिले लघुबाट बत्ती बालिराख्नु भएको थियो होइन, 1 र 2 अब कता कता हो होइन। त्यहाँ हाम्रो लाइन पनि बनिसकेको छ। अब त्यो लाइन बनेको त हाम्रो भइसक्यो, 5-6 महिना भइसक्यो।
त्यही त, तपाईँले विद्युतको तार सार सबै गरिसक्नुभयो अरे, काम ढिलाइ भयो भन्ने गुनासो छ नि त।
काम ढिला त यस्तो हो नि सर, लागि मिटर माग गर्न आउनु पऱ्यो नि त, ग्राहक मिटर माग्न आएन नगरिकन हामीले लाइन जोड्दा त भएन।
वडा अध्यक्ष आज आउनु भएको थियो नि त मिटरको लागि, के भयो कुराकानी?
मिटरको लागि अब म फारम बुझाउँछु भन्नुभएको छ भोलि पर्सिमा ल्याएर। अनि मैले चाहिँ अब फारम आएपछि मैले हाम्रो गाडीसहित मैले टोली नै पठाइदिन्छु भनेको छु क्या, 5-6 जनाको।
त्यही त, यो मुसिकोट नगरपालिकाभरि जहाँ जहाँ लोगो छ नि त्यसलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्नको लागि पहल गर्नुपर्छ छिटोभन्दा छिटो। हजुर।
हुन्छ हुन्छ सर, तपाईँको सन्दर्भमा जुन छ होइन, अब लाइन यस्तो भयो कि अब अरू ठाउँमा कस्तो हुन्छ, लाइन मात्र जोड्ने कुरा हुन्छ होइन।
हजुर हजुर।
यहाँ त जस्तो उपभोक्ताहरूले के छ, हाम्रो मिटरै लिएका थिएनन् कि, अब हाम्रो लाइन जोड्न त पहिला हाम्रो मिटर लिनु पऱ्यो होइन, पहिला मिटरको लागि फारम भर्नु पऱ्यो, त्यो चाहिँ उहाँहरूले प्रक्रिया गर्नु भएन। अहिले मात्रै लाइन गएपछि यो कुरा इमर्जेन्सी सबैलाई आवश्यकता ठानियो होइन। तर हाम्रो लाइन 8 9 मा लाइन बनेको त एक वर्षै हुन लागिसक्यो, जोड्न कोही पनि आउनु भएन, किन बत्ती त बलिरहेको थियो, एउटा विकल्प थियो
सुन्नु न, यसै मिडिया मार्फत मुसिकोट नगरपालिकाका मेयर, उपमेयर लगायतका जनप्रतिनिधि, कर्मचारी र स्थानीय बासिन्दालाई आग्रह गर्दछौँ कि छिटोभन्दा छिटो राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि तपाईँहरू तयार भइदिनुहोस्।
होइन। मेयर साहबसँग कुरा भएको छ, मेयर साहबसँग कुरा भएको छ यो। अब मिटरको लागि फारम भर्न पठाएको कुरा छ, यो पठाउने बित्तिकै हामी तुरुन्त हजुर एक हप्ताभित्र यो सबै मिटर जोडिन्छ सर।
हस्, छिटो गर्नु होला है त हजुर।
हुन्छ सर।
हस् हजुर। उहाँसँगको यो कुराकानीसँगै म प्रेम सुनार यो रिपोर्ट यहीँ बिट मार्न चाहन्छु।